नमस्कार। नेप्से आज थोरै त घट्यो, तर कतै यो गिरावटले कुनै ठूलो आँधीको संकेत पो गरिराखेको छ कि? वा यो त किन्ने मौका पो हो कि? ल आउनुहोस्, आजको विश्लेषणमा हामी पर्दा पछाडि के भइरहेको छ त्यो खोतल्नेछौँ। जम्मा जम्मी 0.64 अङ्कले बजार रातो भयो। देख्दा त खासै केही होइन जस्तो लाग्छ होइन, तर कहिलेकाहीँ यस्तै सानो अङ्कले ठूलो कथा लुकाएको हुन्छ। ल अब यसको गहिराईमा डुबुल्की मारौँ। हो, यस्तै सानोतिनो गिरावटले पनि लगानीकर्ताको मनमा चिसो पस्न सक्छ। तर के साँच्चै डराउनु पर्ने नै अवस्था हो त, कि बजारले अर्कै के भन्न खोजिरहेको छ? ल तथ्याङ्कले के भन्छ त्यो हेरौँ न त। ल आजको बजारको झलक हेरौँ। यो दिन साँच्चै मिश्रित संकेतहरूले भरिएको थियो। अब हेर्नुहोस् है, कुल कारोबार भएको छ लगभग 7.5 अर्ब रुपियाँ। घट्ने कम्पनीहरू 134वटा छन् भने बढ्ने 113वटा। अब यहाँ रमाइलो कुरा के छ भने घट्ने कम्पनी धेरै भए पनि कारोबारको यो अङ्कले के देखाउँछ भने बजारमा पैसाको चलखेल रोकिएको छैन। मतलब क्रेता र विक्रेता दुवै उत्तिकै सक्रिय छन्, जसले बजारलाई एउटा अनिर्णित अवस्थामा पुर्याएको छ। तर यो माथिको अङ्कले मात्रै पूरा कथा भन्दैन। दिनभरि बजारमा के के भयो त्यो बुझ्न त क्यान्डलस्टिकको कथा सुन्नुपर्छ। अनि आजको कथा एकदमै रोचक छ, किनभने दिन रातो भए पनि क्यान्डल चाहिँ हरियो बनेको छ। अब यसको मतलब के हो? यसको मतलब हो बजार बिहान त डरले तल खुल्यो, तर दिनभरि खरिदकर्ताहरू हाबी भएर बजारलाई माथि ताने। यसले के संकेत गर्छ भने तल्लो मूल्यमा सेयर उठाउनेहरूको जमात निकै बलियो छ। हो, यही कुरालाई विश्लेषक रामहरि नेपालले पनि जोड दिनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने दिनभरि देखिएको मागले आपूर्तिलाई कब्जा गर्न सक्यो, जसले भोलिको बजारको लागि एउटा ठोस आधार प्रदान गर्न सक्छ। मतलब यो सुधारले बजारमा लुकेको शक्ति र लचिलोपनलाई देखाउँछ। यो गिरावट त केवल बाहिरी देखिने कुरा मात्रै हुन सक्छ। तर यहाँ एउटा तर छ। त्यो के हो भने कारोबारको मात्रा यानि कि भल्युम अझै पनि औसतभन्दा कम छ। यो जुन सकारात्मक संकेत देखिएको छ नि, यसलाई पक्का गर्न त कारोबारको मात्रा पनि बढ्नुपर्छ। विश्लेषकका अनुसार त 9 अर्बभन्दा माथिको कारोबार भयो भने मात्रै यो तेजी दिगो हुन्छ भन्न सकिन्छ। ल अब आजको यो सानो संकेतलाई अलि ठूलो फ्रेममा राखेर हेरौँ न त। बृहत प्राविधिक चित्रमा बजार कस्तो देखिन्छ? अहिले बजार ठ्याक्कै एउटा दोबाटोमा उभिएको छ। विश्लेषकका अनुसार अहिलेको यो गिरावट कुनै अप्रत्याशित घटना होइन, यो त एउटा क्लासिक बुलिस ढाँचाको तेस्रो चरण हो। पहिले के भयो? वितरणको अन्त्य भयो, मतलब विक्रेताहरू थाके। दोस्रो, बजारले एउटा महत्त्वपूर्ण प्रतिरोधको तह तोड्यो। अनि अहिले तेस्रो चरणमा बजार त्यही पुरानो प्रतिरोधलाई नयाँ समर्थन यानि कि नयाँ टेवाको रूपमा परीक्षण गर्न फर्किएको छ। यदि यो परीक्षण सफल भयो भने बजार माथि जाने सम्भावना एकदमै बलियो हुन्छ। अब अरू मुख्य सूचकहरूलाई हेर्दा जस्तै RSI, यो अझै 50 भन्दा माथि ट्रेन्डिङ जोनमै छ, जुन राम्रो हो, तर म्याक्डीले चाहिँ हाल बिक्री संकेत देखाइरहेको छ। अनि बोलिन्जर ब्यान्ड्समा हेर्ने हो भने मूल्यले ठ्याक्कै बिचको ब्यान्डमा समर्थन खोजिरहेको छ। भनेपछि समग्रमा हेर्दा संकेतहरू मिश्रित छन्, केहीले शक्ति देखाउँछन्, केहीले कमजोरी। यसले के स्पष्ट पार्छ भने बजार साँच्चै दोबाटोमा छ र कुनै पनि बेला एकातिर मोडिन सक्छ। त्यसो भए यो दोबाटोबाट बजार अब कुन बाटो लाग्ला त? विश्लेषकले अबका दिनहरूमा के हेरिरहेका छन्? उहाँले दुईवटा मुख्य सम्भावनाहरू औँल्याउनु भएको छ। पहिलो बाटो हो बजार यहाँबाट थोरै माथि त जान्छ, तर कमजोर भएर 2112को स्तरभन्दा तल नै लामो माथिल्लो धागो भएको क्यान्डल बनाउँछ अनि फेरि तल झर्छ। यस्तो भयो भने यो माथिको चाल चाहिँ बेच्ने अवसर हो भनेर बुझ्नुपर्छ। अब दोस्रो बाटो, बजारले यहीँबाट बलियो समर्थन पाउँछ र आफ्नो पछिल्लो उच्च बिन्दुलाई पनि तोडेर माथि लाग्छ। यस्तो भयो भने यो पुलब्याक सकियो र बुलिस यात्रा फेरि सुरु भयो भन्ने संकेत हुन्छ। अब कुन बाटो सही हो भन्ने कुरा चाहिँ आउँदो केही दिनको कारोबारले नै निर्धारण गर्नेछ। ल, यति धेरै प्राविधिक कुराहरू हेरिसकेपछि विश्लेषकको अन्तिम निष्कर्ष के हो त? उहाँको निचोडलाई सतर्क आशावाद भन्न सकिन्छ। उहाँको मुख्य निष्कर्ष के हो भने पछिल्लो समय देखिएको बिक्रीको चाप, त्यो जुन सेलिङ प्रेसर थियो नि, त्यो एउटा एकदमै महत्त्वपूर्ण समर्थन स्तरमा आएर निकै कमजोर भएको छ। सरल भाषामा भन्दा बजार बाहिरबाट रातो देखिए पनि भित्रभित्रै विक्रेताहरू थाकेका छन् र खरिदकर्ताहरूले बिस्तारै बजारलाई आफ्नो नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। अनि यो कुरालाई यो तथ्याङ्कले पनि बल दिन्छ। हेर्नुहोस् त, अहिले पनि बजारका 59% स्टकहरू आफ्नो 50 दिने औसतभन्दा माथि नै छन्। यसको मतलब नेप्से इन्डेक्स अलिकति घटे पनि बजारका अधिकांश कम्पनीहरू अझै पनि माथि जाने प्रवृत्तिमै छन् र यो समग्र बजारको स्वास्थ्यको लागि एकदमै राम्रो सङ्केत हो। त्यसो भए यदि बजारले त्यो दोस्रो बाटो यानि कि तेजीको बाटो समात्यो भने अर्को लक्ष्य कहाँ होला त? विश्लेषकका अनुसार अर्को महत्त्वपूर्ण लक्ष्य 2845को स्तर हुन सक्छ। यो अङ्कलाई याद राख्नुहोला। ल, अब सिनारियो त तयार छ। बजार एउटा एकदमै महत्त्वपूर्ण समर्थन स्तरमा छ। अब प्रश्न यो हो, के बुलहरूले यानि कि साँडेहरूले यो मौका छोपेर नयाँ र्याली सुरु गर्न सक्लान् त? प्राविधिक विश्लेषणले त बजार फर्किन सक्ने सङ्केत दिएको छ, तर अबको असली परीक्षा भनेको बुलहरूको आँटको हो। आउँदो केही दिनको कारोबारले नै बजारको वास्तविक दिशा र शक्तिको फैसला गर्नेछ। हेर्दै जाउँ के हुन्छ।